एलो मिन्ता ता ए आमा हो, के धस्याएर त्यो त्यस्तो
पिठो मकैको त्यो सातु
सातु
सात मुखमा धस्ने हो नि त, कहाँ गालामा धस्ने हो?
मकैको पिठो
होइन, गालातिर
त्यसले ऊ हुन्छ, त्यसले त्यो उहरू कम हुन्छ क्या।
अच्छा, लेक लाग्दैन।
त्यो होइन,
कति हो अरे दाइ?
250।
250मा? 250मा के के आउँछ?
दाल भात तरकारी, दाल, अचार, खोर्सानी, प्याज। रसुवा जिल्लामै छैन यस्तो सस्तो त।
हामी आइपुगेको छौँ गोसाइकुण्डको एरियामा, which is 4380 मिटरको एलिभेसनमा। अनि गोसाइकुण्डको एरिया चाहिँ यस्तो खालको देखिन्छ होइन। गोसाइकुण्डको नजारा साथीहरू यस्तो दामी खालको देखिरहेछ। अहिलेको युवाहरू के भएको साथीहरू, एउटा झोला बोकेर हिँड्न सकेको छैन यार। बाजेले 5-6वटा झोला बोकेर हिँडिरहनु भएको छ। तपाईँ नेपाल टेलिकमको स्टाफ हो?
राम्रो छ है यो चाहिँ, म पनि जापान नराम्रो छ यो, यहाँ मात्रै होइन कि होइन छैन।
राम्रो छ हो, नराम्रो होइन, राम्रो छ नि। किन नराम्रो भयो?
So hello everyone, good morning सबैजनालाई। And it's a day 2। अनि हामी छौँ छोलङपाटीमा है। अनि हिजो हामी कतिखेर आइपुगेको भन्दाखेरि हामी 7:30मा आइपुगेको। छोलङपाटीको भ्यू यस्तो खालको छ। हामीले टेन्ट ठ्याक्क यो तिरपालको मुनि राखेको छौँ। हामी खाना त्यहाँ खाएको थियौँ होइन। अनि छोलङपाटी बजार यस्तो खालको छ। अनि हामी अलि चाँडै उठ्ने अनि जाने भन्ने कुरा गरेको, तर त्यो चाहिँ हुन सकेन, किनभने पानी परिरहेछ है साथीहरू। सिमसिम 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 पानी परिरहेछ क्या। यतातिर पुरा सबै प्याक थियो। अनि हामीलाई एउटा दाइले ल्यायो ऊ त्यहाँ ठ्याक्क छेउबाटै। अनि हामी खाना यहाँ खाएर हामी यहीँ सुतेको। अनि रातिको सुताइ साथीहरू यस्तो दामी भयो नि होइन, मजाले निदायो के। अब जाडो भएन है, जस अहिलेसम्म सबै ठिकठाकै छ। अनि हिजो जुन हाम्रो गाउँको काकाहरू भेटेको थियो उनीहरू भर्खरै माथि लाग्यो। अहिलेसम्म चाहिँ ठिकै छ। हामी बिहान अलि चाँडै उठ्ने भन्ने कुरा गरेको, तर पानी परिरहेको थियो नि त। अनि वेदर यस्तो खालको छ। बिहान चाँडै उठेर भ्यू हेर्न जाने, भ्यू हेरेर माथि लौरे बिनामा भ्यू हेर्न जाने भन्ने कुरा गरेको, तर वेदर त्यस्तो खालको भएन। अहिले पनि पानी चाहिँ परिरहेछ, सिमसिम सिमसिम हल्का शीत परेको जस्तो परिरहेछ। वेदर एकदम चिसो छ है साथीहरू, एकदम चिसो छ भनेर, तर रमाइलो छ, दामी खालको है। जस रमाइलो भइरहेछ भ्यू, काइन्ड अफ अब बर्खाको भ्यू हो यस्तै देखिरहेछ। यतातिर छ हाम्रो पार्टीहरू, अनि यतातिर छ हाम्रो वासस्थान। खै मनोज, ओ मनोज, नाङ्गै भइरहेछ के हो केटा? हाम्रो दुईजना यहाँ दुईजना यहाँ सुतेको। सुताइ एकदम दामी भएको थियो, बवाल भयो, बवाल बवाल भएको थियो। अनि हामीले खाना यहाँ खाएको, अब यहीँ खाजा खाने। अनि लेसी अब वेदर यस्तो छ, अब मजाले जाने, बिस्तारै नै जाने। अब जो होगा देखा जाएगा। साथीहरू हेर्दै गर्नु होला, के छ होइन, जिन्दगी रमाइलो छ नि साथीहरू। ओस्टे ए तपाईँको झोला भयो भने अलिकति तल गरेर यहाँ टेकाउनु न, सजिलो हुन्छ, तपाईँलाई भर पर्दैन क्या। ल यत्तिको त हुनु पऱ्यो नि त
राम्रो छ है।
दाइ।
सो साथीहरू, हामी छौँ यहाँ अहिले 3584 मिटरमा छोलाङपाटी। अब यहाँबाट 6 किलोमिटर मात्रै छ गोसाइकुण्ड, 5 घन्टा 30 मिनट भनिरहेछ होइन। यहाँबाट धुन्चे जम्मा 9 किलोमिटर, धुन्चीदेखि यता गोसाइकुण्ड जम्मा 15 किलोमिटरको रहेछ होइन। तर वक कति हुन्छ भने 7 5 12, 12.5 घन्टा हुँदो रहेछ। हाम्रो टेन्ट सेन्ट सब उठिसक्यो, सब प्याक भइसक्यो। अब यहाँ मस्त खालको खाजा खानुपर्छ, चिया खानुपर्छ। लो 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 दिदी, के के खाने हो खाइदिइहालौँ। आलु तरकारीमा जाले नि दासु, आलु तरकारी रोटीमी रोटी मुबारे। सो हिजो हामी यहीँ बसेको हौँ, खाना खाएको यहीँ मस्त आएको तापेर बसेको। राति त गजबले निदाएछ। मामा म्राङ पनि फेरि ऊ ला छेन। मामला चु नापिङला त ताबाङबा बुटिल के खाएको त्यो?
बुटिल
हाँ एला मिन्ता ता चाउचाउ खै चाउचाउ अघि चाउचाउ बोकेर आएको थियो, ऊ त्यहाँ छोडेछ। ओइ बाबु खै तिम्रो चाउचाउ खोइ, ऊ त्यहाँ छ चाउचाउ। ओइ बाबु ओइ
काल भने काल त्यसले त मर्छ नि। त्यसले त मर्छ नि।
लो नाना हामी जान्छौँ है, धन्यवाद, खानु खुवाउनु भयो। लागौँ दाइ है, आइएमा ल ल दाइ ल, बिस्तारै जाऊँ सबैजना।
ल ल बेस्ट
सु लागौँ है त साथीहरू। अब 7:30 भयो, अब हेरौँ। अब यहाँबाट जम्मा 5 किलोमिटर मात्रै छ साथीहरू, धेरै होइन 5 किलोमिटर, तर हाई एल्टिट्युड अलिकति टाइम अप एन्ड डाउन हुन्छ। सो लागौँ, के हुन्छ हेरौँ, मस्तसँगले जानुपर्छ। के छ र जिन्दगी रमाइलो छ साथीहरू, होइन होइन? भर्खरै सुरु हुँदैछ हिँडाइ। अब यहाँ अब 5 किलोमिटर साथीहरू, आँखा चिम्लेर आँखा एक झिमिकमै फुत्त पुगिहाल्छ 5 किलोमिटर त।
5 किलोमिटर हो
जम्मा 5 किलोमिटर मात्रै अङ्कल।
कुण्ड कि कुण्डै 5 किलोमिटर हो।
कुण्ड? अँ
यो लौरी बिना उकालो होइन त।
यो लौरी बिना त आइपुगेकै छैन।
यो त फेरि
अँ ओके साथीहरू, ठ्याक्कै 1 घन्टाको वकपछि हामी आइपुगेको छौँ लाउरी विनायक भन्ने ठाउँमा है। यहाँ मस्त खालको झाँक्रीहरू, ए दिदीहरू पो रहेछ त। ओके सो 1 आवरको वकपछि हामी आइपुगेको छौँ Lauri Vinayak, which is 3900 मिटरको एलिभेसनमा साथीहरू। अनि यहाँबाट देखिने भ्यू यस्तो दामी खालको थियो नि, तर आज वेदर खुलेको छैन। अब त्यो कुरा कति भन्ने कति भन्ने, नभए यहाँबाट यस्तो दामी खालको देखिन्थ्यो। अलिअलि खुल्न चाहिँ खुलिरहेको छ यता साइडतिर घाम लागेर। यहाँबाट पुरा यस्तो मजाको 360 भ्यू देखिन्थ्यो। यहाँ एउटा मजाको मजाको हिमालको रेन्ज देखिन्थ्यो है। सो ठ्याक्कै 1 घन्टा के अरे छोलाङपाटीबाट लौर विनायक 1 घन्टा। अनि यहाँ छ, यहाँ होटेलहरू छ होइन, यहाँ माथितिर पनि होटेल छ, त्यता माथितिर। अनि यहाँ माथि देखिरहेको चाहिँ बुद्ध पार्क भन्ने ठाउँ छ क्या एउटा। सो अलिकति गाह्रो उकालो भनेको यहाँदेखि त्यहाँसम्मको छ, अनि त्यहाँबाट त्यति विधि उकालो त छैन। साथीहरू त गइ पो रहेछ त यार। सो यो हो लौर विनायक है त साथीहरू। मस्त खालको हिँड्नुपर्छ। अब झाँक्री भेटेपछि त रमाइलो हुन्छ नि, फेरि हिँड्न त नाचेको हेरेर हिँड्नलाई रमाइलो रमाइलो हुन्छ। झाँक्री पनि दिदीबहिनीहरू रहेछ है, केटीहरू रहेछ होइन, भर्खरकोहरू रहेछ। सो let's go, अलि माथितिर गएर मस्त खालको बसेर हेरौँ है त। सो लास्ट टाइम हामी आउँदाखेरि हामी यो तलको होटेलमा बसेर खाना खाएको थियौँ। अनि भ्यू त साथीहरू नदेखे पनि एकदम बवाल खालकै देखिरहेको छ है, राम्रो चिटिक्क परेको। So let me show you guys in the 1 2। ओ ओइ ओइ खरायो, ओइ खरायो, ऊ ए नाङ स्याङ्सी खरायो, ऊ ऊ ऊ ऊ न्याम्नी नम्सी ngomपाङ बिराको यस्तो दामी खालको देखिरहेछ। एकछिन मस्त खाले बस्थ्यौँ। के छ र हौ साथीहरू, जिन्दगी रमाइलो छ। टिप्ला खिच्यौँ हे साथीहरू होइन। यो कुनै कुनै मान्छेहरू कुनै कुनै भनेर मोस्ट अफ यो होइन, अरूको के कसो हो सोध्नु छैन, जस उनीहरूको मात्रै गर्नु खोज्छ। त्यस्तो मान्छेहरू चाहिँ मेरो अगाडि नपर्नु होला। सबैजना त्यस्तो हुँदैन, तर मोस्ट अफ मैले यहाँ जति पनि बाटोमा भेटेको छु नि, उनीहरूलाई राम्रो गर्न खोज्दाखेरि उनीहरू ठुल्ठुलो कुरा गर्न खोज्छ क्या। अब हामी यहाँ फोटो खिचिरहेको थियौँ, भिडियो बनाइरहेको थियौँ होइन, उनीहरू बिचमा आएर बस्थ्यो के, उनीहरू खिच्न थाल्यो, हामीले एकछिन भन्दा पनि उनीहरू मानेन के। त्यस्तो खालको चाहिँ नगर्नु होला। यदि कोही भिडियो हेर्दै हुनुहुन्छ भने अलिकति अर्काकोलाई पनि स्पेस दिनुपर्छ भन्ने थाहा हुनुपर्छ साथीहरू, बुझ्नुभयो? त्यो अरू कोही पनि होइन, म देखाइदिन्छु। यहाँ जतिजना पनि खाजा खाइरहेको छ नि यो ग्रुपको, यो केटाहरू सबैजना
तिनीहरूलाई पनि त्यो सिटीको ग्रुपमा बसेर खायो भए भयो नि त्योतिर।
कसम प्ल्याच कि प्ल्याच पड्काउनु भने। अनि यो पुड्की डल्ली मासाला हुन्छ नि अलिकति तरिका।
टाङ्गा अरे।
गाह्रो भएर चढेर।
ठिक छ, ठिक छ।
हिजो हामीले आधी बाटोमा भेटेको मोटी दिदी उ यहाँ माथि घोडालाई पनि गाह्रो पर्ने खालको छ कि साथीहरू। ओ दाजु निमा त तोरियासम अनि से मुबाइङ सी त्यसलाई एजी कार्ड पिम्ला नि। ल धन्यवाद दाजुलाई। सेरी मिन्ता मुब्रो दाउ त्यारो कर्म तारो कर्म योन्जन ए ल। सो साथीहरू, अघि जुन मैले देखाएको झाँक्रीको ग्रुप थियो नि, यो ग्रुप उहाँ चाहिँ सबैजना सोलुदेखि आउनुभएको रे, सोलुखुम्बुको ग्रुप हो रे सबैजना, केटीकेटीहरू मात्रै छ क्या सबै छियो माला। जस आधी भइरहेछ, अझै उहाँ माथि देखिरहेछ, अझै एक दुईवटा डाँडा चढ्नुपर्छ। वेदर यस्तो खालको भइरहेछ, ठ्याक्कै यताबाट चिसो शीत हानिरहेछ क्या, फेस नै भिजिरहेछ है। साथीहरू लन्ठ्याङ लन्ठ्याङ गरेर 9 बजे हिँडेको ठ्याक्क 10 बजे यहाँ बुद्ध मन्दिर आइपुग्यो, छट्ट लाएर। थर्पु नम्बर 52 है, थर्पु नम्बर 52। अनि हामीले चाहिँ यहाँ रेडबुल किनेको होइन, 5वटा रेडबुल खाएको, अरूलाई 250 नै, हामीले त 800 रुपियाँमा 5वटा लिएको होइन। जे हो सही हो, अलिकति हुन्छ नि त बोल्ने तरिका, कला होइन, भन्ने तरिका डिपेन्ड्स। अनि हामीलाई झन्डै ठ्याक्कै 1 घन्टै लाग्यो, ठ्याक्कै यो डाँडाको रुच रुच हिँड्न पर्ने भएर क्या, यताबाट यस्तो नमजाले हावाले हान्ने, आमामामा। ए थर्पु नम्बर 55।
कहिले कहाँ कहिले कहाँ।
थर्पु चाहिँ यो कटेज राखेको हो कि गोठ राखेको हो, अब यताको भाषामा थर्पु भन्दो रहेछ। मेडिकलको व्यवस्था पनि छ है। यहाँ चाहिँ बुद्धको मूर्ति छ। सो मने पेमे हो, मने पेमे। ओ मा कसम, यता त डेन्जर रहेछ त, यता गोठ टन्नै रहेछ है केटा हो, आइज। लास्ट टाइम आउँदाखेरि यो डाँडामा यस्तो मजाको हिउँ परेको थियो, आमामा। हामी यहाँ खाजा खाएर गएको थियौँ क्या। अनि यहाँ रहेको छ दामी खालको 1 2 3 4 5 6 7 8 9 10 11 12वटा 13 14, ए टन्नै रहेछ यता ब्राङमा यहाँ। सो त्यति हो, त्यति हो। वेदर चाहिँ एकदमै नराम्रो भइरहेछ है साथीहरू, एकदमै नराम्रो भइरहेछ एकदमै। यहाँ अलिकति बजार रहेछ, हुप्पै हुन्छ त ओइ यो भित्र त, हुप्प न त क्या। सो यहाँबाट चाहिँ उकालो अलिकति सकेको सकेको जस्तै हो, यहाँबाट अलिकति चढ्नुपर्छ, त्यहाँबाट चाहिँ हल्का स्लोप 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 गरी उता कुण्डसम्म यस्तै बाटो पर्छ है त। ए एक हप्ताको लागि यस्तो व्यवस्था गरेको छ यहाँ, मामा भान्जा होटेल एन्ड रेस्टुरेन्ट। सो हामी चाहिँ यहाँ अलिकति यसो बजार भ्रमण गर्छौँ होइन, एकछिन बस्छौँ, अझै हाम्रो टाइम छ नि त। भर्खरै 10 बजिरहेको छ, हामीले हिँड्यो भने 1 घन्टामा मजाले पुग्छ त्यता। त्यही भएर त्यहाँ गएर त्यत्तिकै बसिराख्नुभन्दा यसो एकछिन यतातिर घुम्ने हेर्ने अनि जाउँला, के हुन्छ।
खाँदिनँ, मलाई भोकै लाग्दैन।
यो दाइ यस्तो लेकमा आएर याक पाउने ठाउँमा आएर याकको दुधै खाएन भने के काम साथीहरू। त्यही भएर तपाईँले खानुभयो, मिठो रहेछ।
हो।
अब तपाईँले त आधा घन्टा पनि पुग्छ होला माथि त भनेपछि।
15 मिनट अब।
ए तलतिर पो बाबु के हेरेको यहीँ गर त, तिम्रो पनि दाँत किराले खाएछ सबै। ओइ यहीँ गरिदियो त, के हो तिम्रो नाम? मिन्ता एला।
एडभेन्चर हो के नाम?
बारुद। ओहो बारुद, बारुद सिंह। बाबुलाई मी बाबु माया
एउटा माया एउटा बाबु।
मायाको त के पढाका?
बारुद, बाई बाई। सो हामी चाहिँ यहाँ बसेको, अब यहाँ एकछिन तातो तातो याकको दुध खाने अनि यसो घुम्ने अनि जाउँला नि बिस्तारै बिस्तारै, के छ र होइन, हतार छैन।
आरामसँग बनाउनु।
हामी त्यहाँ छोलाङमा एउटा दिदीकोमा बसेको थियो, यहाँ आइपुगेको ठ्याक्क त्यही दिदीको दाइकोमा आइपुगेछ क्या ठाउँमै। ल म्याम धन्यवाद।
ल ल ल ल।
ओ ल चेस, ल रोमा, ल चेस। ओइ
छोको
खै आठ हक चेयर्स। यो हो के घोडालाई चना दिने तरिका, बाहिर नपोख्ने गरी पुरा बोरैमा मुख यस्तो हालिदिने, सही हो। सो अब हामी लागेको 10:33 भइरहेछ। Let's go माथितिर है त। बिस्तारै गएर अब यहाँबाट पनि त्यो होटेलमा जानु भनेको चाहिँ उनीहरूकै मान्छे रहेछ, गयो भने अलिकति राम्रो हुन्छ होइन। हेर्दै जाऊँ। बेलानको आफै
त्यति बेला जलखापडिङका चुमे जाने
मुलाको अचार पनि
सातजना
बेबुप्ला तेरेको सुरु
दीर्घ सुरा
चेके ना त मुसिनाइन होदे ज्याम
एमा च जोसिन
निमाम तेरेको उजुरी दिराङ ने थुङ निखाब्ला तेरे तोरियार चिम
एमा क्योन क्योन नेसे पिनिन दोषी भिताले
एमा चुर्टी सो
नामसे गिदर्से नामसे गिदर्सन सिंगे
चे तालेसी।
नामसे पुनि
45।
हाम्रो गाउँले पार्टीहरू चाहिँ यतै रहेछ। हिजो उनीहरू तलै बसेको थियो, हामी बिहान सुतिरहेको बेलामा आएको थियो, माथि लागेको थियो, उनीहरू यहीँ खाना खाइरहेको रहेछ, यहीँ बस्ने रे आज, अनि भोलि बिहान मात्रै माथि जाने रे। हामी चाहिँ चल्दिएको साथीहरू। वेदर अलिअलि खुल्ला खुल्ला जस्तो भइरहेको छ। सो अघि हामीले दुध खाएको पसलबाट यता आउने बित्तिकै सिधा बाटो आउँछ होइन, त्यो सिधा बाटो आउँदा आउँदै यहाँबाट यस्तो खालको देख्छ, यहाँ एउटा कुण्ड देख्छ, यसको माथि अर्को कुण्ड छ, त्यसको माथि अर्को कुण्ड छ, अनि मात्रै गोसाई कुण्ड छ साथीहरू। यहाँबाट चाहिँ हल्का यस्तो स्लोप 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 गरी उकालो चढ्न पर्ने हुन्छ, त्यहाँबाट हल्का ओह्रालो चढ्नु पर्ने हुन्छ, त्यहाँबाट ओह्रालोबाट सिधा जाने बित्तिकै you guys will reach at your destination. आमा अङ्ग्रेजी। हाम्रो यहाँ केटाहरूको फोटो सेसन भइरहेछ है, दामी खालको। अनि वेदर यस्तो भइरहेछ। लास्ट टाइम आउँदाखेरि हामी यताबाट हिँडिरहेको छौँ होइन, यताबाट यस्तो मजाले हिउँ परेको, म त्यो क्लिप्सहरू पनि हालिदिन्छु, मसँग छ अलिअलि, पुरै त छैन। दामी खालको यस्तो मजाले हिउँ परेको थियो। आमा आउँछ के छ र जिन्दगी होइन। जाम लाग्यो है, जाम लाग्यो,
खोइ दाइ खै
जाम लाग्यो, जाम लाग्यो। रेडबुल 50मा ए
लाउनु पर्दैन, खाए पनि हुन्छ।
हाम्रो मोटी दिदी आइपुगेछ त। अनि
लाउनु दिदी, ए लाउनु लाउनु भए हाततिर दल्ने
कति बेर हिँड्नुभयो तपाईँले उताबाट? तपाईँले कहाँसम्म ल्यायो उता ऊबाट घोडाबाट बुद्ध मन्दिरसम्म?
बुद्ध मन्दिरसम्म। ल त ल हाततिर
गालातिर उतिर
ल ए आमा हो, के धस्याएर त्यो त्यस्तो?
पिठो पिठो मकैको त्यो सातु
सातु
सात मुखमा धस्ने हो भने त कहाँ गालामा धस्ने हो?
मकैको पिठो
गाला त
होइन गालातिर लाउने मुखतिर।
त्यसले ऊ हुन्छ, त्यसले त्यो उहरू कम हुन्छ अरे क्या।
अच्छा, लेक लाग्दैन
त्यो होइन अरे त्यसले।
तरिका त्यस्तो।
हजुर
ल सही हो।
यो तलको सानो घरमा चाहिँ के भन्ने होला?
गोठ हो के? चौरी गोठ हो, चौरी गोठ। उता त तपाईँले त्यो चौरी देख्नु भएन उतातिर?
भेडा गोठो अरे भाइ, भेडा
हो
यहाँ मान्छे बस्ने यहाँ चाहिँ
ऊ भेडा देख्नु भएन, भित्ताभरि चरेको ऊ।
दामी छ। यहाँ एउटा कुण्ड छ माथि, उता माथि पनि छ। ए मान्छे लाइन गरी हिँड्दा रहेछ, उतै हो, आइपुग्नु लाग्यो अब गोसाइकुण्ड। उसो यस्तो मजाले हिँडिरहेको छ है। अहिलेको युवाहरू के भएको साथीहरू, एउटा झोला बोकेर हिँड्न सकेको छैन यार। ऊ बाजेले 5-6 वटा झोला बोकेर हिँडिरहनु भएको छ, अनि हामीले बोक्नु पऱ्यो भने सक्छ त त्यो 5-6 वटा? ल मेमे चाहिँ नलाने ल तोर्लेन
धन्यवाद हजुरलाई।
है। ठ्याक्कै यो डाँडा आइपुगेपछि उकालो सकिन्छ, यहाँबाट अलिकति ओह्रालो छ।
अनि त्यहाँबाट सिधा बाटो सर्लक्कै अनि कुण्ड आइपुग्छ। वेदर अलिकति खुलेको बेलामा भनिदिइहालौँ, यो चाहिँ भैरव कुण्ड है। अघिको सरस्वती कुण्ड भयो, त्यसको माथि भैरव कुण्ड, भैरव कुण्डको माथि गोसाई कुण्ड छ। ठ्याक्क हल्का तल माथि नै पर्छ यो चाहिँ भैरव कुण्ड। वेदर अलि मजाले खुलेको छैन, यो भर्खरै अलिकति खुलेको हो, त्यही भएर भिडियो बनाइदिउँ हालौँ भनेर होइन। अनि अब 5 मिनटमा हामी पनि पुग्छौँ गोसाई कुण्ड। टाढा साथीहरू है त, किप वाचिङ। को चाहिँ एलओपिजेटिएन छ, हेरिदिनु होला है त।
लौकी डन।
हजुर कहाँबाट?
म काठमाडौँबाट, काठमाडौँ सामाकोसीबाट।
काठमाडौँ। ओके, कताबाट?
सामाकोसी।
सामाकोसी। हामी चाहिँ यतै त्रिशुली नुवाकोटदेखि हो क्या।
मेरो घर नुवाकोटै हो।
नुवाकोट कुन ठाउँ भने त?
शिवपुरी।
शिवपुरी भनेपछि त उतै पऱ्यो है। शिवपुरी कुन ठाउँ?
शिवपुरी काफल डाँडा।
ओहो, शिवपुरी चाहिँ सुनेको, काफल डाँडा चाहिँ अलिक गाह्रै पऱ्यो त।
छ अरे भन्दा माथि हो कि?
छ अरे भन्दा अलि माथि भनेपछि त्यो अहिले जुन त्यो लौकी झर्ना के समथिङ हो, ठ्याक्कै अस्ति भर्खरै गएर आएको दाइ।
हो, त्यही ठ्याक्कै लौकी झर्ना नजिकै हो मेरो। गयो लौकी झर्ना भयो चाहिँ
अँ बवाल छ तर दाइ है, मान्छेहरू हामी गएको दिनमा सबभन्दा मान्छे धेरै आएको रहेछ।
लास्टै धेरै
त्यतातिरको मान्छेसँग बुझेको थियो क्या, बाटो डेन्जर फोहोर गरिदिएको नि।
हो। ए हो,
ए माथि झर्नातिर हो पुरै प्लास्टिक प्लास्टिक।
त्यही माथि त्यही गाउँ हो कि मेरो चाहिँ, त्यो लौकी झर्ना गाउँ।
अँ मान्छेहरूले एक दिन घुम्न आएर पुरा फोहोर गरिदिइराखेको थियो क्या।
ल हेरौँला नि है त, बाई बाई।
ल दाइ ल है,
ल बाई बाई, हस्। जय शम्भु।
चियर्स। बाढी चुडी खाउँ माया बढ्छ।
छिरमा
केटाहरूको हालत खराब खराब हुँदैछ, गाह्रो पऱ्यो दिदी। तर वेदर एकैछिनमा ढाकिहाल्यो क्या। अब यहीँ हो, 5 मिनट, धेरै टाइम लाग्दैन। हामी 10 बजीतिर हिँडेको थियो कि के हो,
भैरवनाथको दर्शन।
10 बजीतिर हिँडेको थियो होला, 11:45 ओइसा होइन 10:30मा हिँडे हो, 11:30 11:45 अनि 1.25 घन्टा, लगभग 1.25 घन्टा लाग्यो हामीलाई। तपाईँ नेपाल टेलिकमको स्टाफ हो? तपाईँलाई यताको नेटवर्क देखेर कस्तो लागिरहेछ त? अनि नेपाल टेलिकमको नेटवर्क देखेर
नेपाल टेलिकमको नेटवर्क जहाँ पनि
टिपिरहेछ होइन र?
टिपिरहेछ
नराम्रो छ है, यो चाहिँ म पनि जहाँ पनि नराम्रो छ, यो यहाँ मात्रै होइन कि होइन छैन, जहाँ पनि फोन लाग्दैन, यो जहिले पनि यस्तै हो नेपाल टेलिकमको।
राम्रो छ हो, नराम्रो होइन, राम्रो छ नि। किन नराम्रो भयो? लाउनु त, लाउनु त।
नेपाल टेलिकममा राम्रो छ भनिदिनुहोस् न।
होइन होइन, थोट नराम्रो छ। हामी सधैँ युज गर्छौँ हामी, कहिले फोन लाग्दैन, कहिले जहिले फोन लाग्दैन।
होइन यो के अरे नेपाल टेलिकमको ल गुनासो पोख्यो दिदी, अब तपाईँले गएर उतातिर पोखिदिनु होला।
हो ल ल, ल भन्नु भन्नु, ठिक छ।
पोख्ने मात्रै होइन, गएर खनाइदिनु अब।
फोनै नलाग्ने,
हवस्।
नेटवर्क नआउने, नेटवर्क आयो नि त्यो फोन क्यार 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 गरेर काटिने।
होइन तर यो लाङटाङको एरियातिर चाहिँ मजाले 4G दिन्थ्यो, यतातिर चाहिँ दिँदैन रहेछ।
यहाँ नेटवर्क आएको छैन।
नेटवर्क दिन्छ, कल चाहिँ हल्का हल्का चाहिँ दिँदो रहेछ।
त्यहाँसम्म गएको थियो के अरे त्यो के अरे बुद्धको उसम्म, बुद्ध मन्दिरसम्म राम्रो टिपेको थियो।
बुद्ध मन्दिर अँ
यता चाहिँ अलिक कम कम भयो।
त्यो तलतिर चाहिँ दिँदैन रहेछ, तलतिर चाहिँ
तल चाहिँ
चन्दनबारीमा थिएन।
अँ चन्दनबारी त्यो माथितिर।
चन्दनबारीमा थिएन, यता सार्नु देखिन कोही आऊ।
गइछ नि त मान्छेहरू त्यहीँ त्यहाँ।
अब अलिकति पावर बढ्छ कि जस्तो लाग्यो अब नेपाल टेलिकमको मान्छेलाई भनेपछि होइन।
अब भगवान्ले पावर बढाइदिनुहुन्छ।
ओके साथीहरू, हामी आइपुगेको छौँ गोसाई कुण्डको एरियामा, which is 4380 मिटरको एलिभेसनमा, which is highest यो गोसाई कुण्डको एरियाको चाहिँ। अनि गोसाई कुण्डको एरिया चाहिँ यस्तो खालको देखिन्छ होइन, कुण्ड देखिएको छैन, कुण्ड यो माथि गएपछि मात्र देखिन्छ। यो पछाडि पनि थुप्रै थाप्रोहरू बनाएको होला, अब त्यो त त्यहीँ गएपछि थाहा हुन्छ होइन। यहाँ तलतिर मस्त चौरी चरिरहेको रहेछ, वेदर हुस्सु भइरहेछ। यो गेट छिरिसकेपछि चाहिँ welcome to the Gosaikunda साथीहरू है त। अनि सो हामी जान्छौँ अब, हामीलाई अघि त्यहाँ तल भनेको दाईको होटेलमा जान्छौँ, यताउता बुझ्छौँ अनि घुम्छौँ।
के के हुन्छ हेर्दै गर्नु होला। के छ र होइन, म देखाइहाल्छु नि साथीहरू ढुक्कसँगले है। घरमा बसी बसी गोसाइकुण्ड घुम्नु होला है त। लास्ट टाइम आउँदाखेरि मैले यहीँबाट हेरेको थिएँ, फर्स्ट टाइम गोसाइकुण्ड हेर्दाखेरि। अहिले तपाईँहरूलाई म यहीँबाट देखाउँछु गोसाइकुण्डको नजारा साथीहरू। सो शिवलिङ्गलाई पूजा गर्ने ठाउँ यहाँ छ, अनि डुब्की लगाउने नुहाउने सबै यही साइडमा हुन्छ होइन, उतातिर साइडमा पनि हुन्छ। अनि जुन ठ्याक्क यो माथितिर हुसु लागिरहेछ नि त्यहाँ छ क्या पानी थाप्ने ठाउँ, त्यहाँ छ। मान्छेहरूले त्यहाँको पानी थापेर लाने गर्छ। त्यहाँ पूजा गर्ने ठाउँ छ, लुङ्दारहरू झन्डाहरू चढाउने ठाउँ छ। वेदर जस खुलिरहेछ। यी गोसाइकुण्ड यहीँ भयो, भैरवकुण्ड यहीँ भयो, अनि म यहाँ छँदैछु होइन। अब चाहिँ हामी होटेल खोजौँ अनि पछि गर्दै गरौँला। कति हो रे दाइ?
250।
250मा? 250मा के के आउँछ?
दाल भात तरकारी, दाल, अचार, खोर्सानी, प्याज, पतुमचालको अचार।
पतुन्जलको
हजुर, रसुवा जिल्लामै छैन यस्तो सस्तो त।
चामल चाहिँ कहाँको?
यहाँ त स्वर्ग भएर।
चामल चाहिँ कहाँको?
चामल चाहिँ हाम्रो गाउँको लोकल चामल, लोकल चामल।
लोकल चामल? 3 थाल रे?
3 थाल ग्वाम ग्वाम।
3 थाल ग्वाम ग्वाम।
प्राइस चाहिँ 250, खाने चाहिँ 3 थाल ग्वाम ग्वाम खाने, अनि दिन्छ पुग्ने गरी नुहाइ नुहाइ जाने।
चुङ्गो टेन्ट छेङ बिग्ला हाम्रो बाहिर दाजु। सो अब हामी चाहिँ यहाँ टेन्ट तान्ने अनि बस्ने, के छ र जिन्दगी होइन साथीहरू, हेर्दै गर्नु होला। ओके, सो हाम्रो चाहिँ टेन्ट रेडी भयो। हाम्रो टेन्ट त्यो एउटा टेन्टको सामान पुगेको थिएन रहेछ, हामीसँग फर्म पनि पुगेको थिएन, त्यही भएर दुइटै टेन्टलाई एउटा गरेको, एउटा ठुलो टेन्ट बनाएर मेरो त्यो तल ओछ्याउने तल ओछ्याएर दुइटा फर्म ओछ्याएर मेरो यो माथिको माथि ओछ्याएर यस्तो खालको बास यत्तरी खालेका झन्नै सम्पत्ति देखेको झन्नै। अनि रेडी भइसक्यो, पानी अलिअलि परिरहेको छ, हेरौँ के छ र होइन। जिन्दगी यस्तै छ साथीहरू, जुगाड बनाएको छ जुगाड है। अनि साथीहरू हामी चाहिँ मस्त खालको टेन्ट तानेर झन्डै 1.5 घन्टै सुत्दियो होला यार, 3 बज्न लागिरहेको रहेछ। अब हामीले टेन्ट एउटा मात्रै तानेको, यी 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 गाह्रो छ साथीहरू।
गाह्रो
जोस् अब चारैजना एउटै टेन्टमा सुत्ने, तातो चाहिँ छ। अब अहिलेको लागि त हेरौँ के नै छ र होइन, जिन्दगी अहिलेसम्म ठिकै चलिरहेछ, धानिरहेछ। अब बाहिर जाने, यसो यताउता घुम्ने हेर्ने के के हेर्ने, सूर्यकुण्ड त कुरै भयो साथीहरू है, पानी पर्यो, त्यही भएर अब खाजा खाने खाना खाने के के हुन्छ हुन्छ, जाउँ के छ र है, ठिक छ है त।